रविजी रिहा हुन सक्ने सम्भावना प्रबल छ।
छ, प्रबल सम्भावना छ। क्रसिङ my fingers, होइन, भगवान्सँग प्रार्थना गर्दैछौँ।
कहीँनिर पनि प्रत्यक्ष संलग्नता रवि लामिछानेको छ भनेर उहाँहरूले नै लेख्नु भएको छैन होइन। कहिले सङ्गठित अपराध भनेको छ, कहिले यो भनेको छ, त्यो भनेको छ भनेर यसलाई लम्बाएको चाहिँ हामीहरू सबैले, सबै जनताले प्रष्ट रूपमा देखिसकेका छौँ।
न्यायालयमा पनि अब यो पार्टीको कोटाबाट न्यायाधीश हुने चलनहरू छ भन्ने।
सत्यको विजय अलि अलि ढिलो हुन्छ होइन, असत्यले सत्यलाई ढाकेको हुन्छ नि त।
पटक पटकको बिहिबारको सरुवालाई रवि लामिछाने छुट्ने नछुट्ने सम्भावना कतिको देख्छ?
जस्तै जब बिहिबार हुन्छ तब बिहान एउटा डर र एउटा उत्साह पनि हुन्छ। डर यो कारण कि फेरि सर्ने हो कि, उत्साह यो कारण कि आज छुट्ने हो कि भनेर।
थुना मुक्त उहाँलाई सकेसम्म चाँडो गर्नुपर्छ भनेर सबैजना लागिरहेको अवस्थामा मेरो पनि अपेक्षा के हो भनेदेखि
सङ्घर्षमा छौँ, एउटा युद्धमा छौँ, देखाइदिउँ देखाइदिउँ भन्छ, झुटो अभियोग लाउँछ, तपाईँको नेताहरूलाई थुन्ने काम गर्छ।
40 लाख सिग्नेचर त्यसै कलेक्ट भएको पनि होइन र यो कुरा चाहिँ यो सरकारले अझ बढी बुझ्नुपर्छ भन्ने।
ऊ न्यायमूर्ति हुँदै गर्दा एउटा कुनै राष्ट्रिय दैनिकको फ्रन्ट पेजमा उसको फोटो आउँछ र भन्छ ऊ एमाले कोटाबाट यहाँ न्यायाधीश भयो भनेर, होइन। 3 जना काङ्ग्रेस कोटामा भनेर समाचार त हामीले देखेको छौँ नि, होइन। र त्यसमा अदालतले पनि मानहानि मुद्दा हालेन र त्यो न्यायाधीशहरूले पनि हाल्नु भएन।
जहिले बिहिबार आउँछ टारिन्छ, फेरि सुनवाई होला नहोला यो बिहिबार पनि, होइन।
न्यायालयले त निष्पक्ष काम गर्नु नै पर्छ। एउटा कुरा चाहिँ यो चौतर्फी घेराबन्दी हो कि जस्तो चाहिँ मलाई लाग्छ है।
न्यायालयले रवि दाईलाई चाहिँ यसरी नै दुःख दिइराख्यो भने अब आम नागरिकले चाहिँ मत परिवर्तनबाट हरेक ठाउँका व्यक्तिहरूलाई चाहिँ अब पाखा लगाइदिन्छन् जस्तो पनि लाग्छ मलाई।
न्यायले न्याय देला, होइन। कानुन र न्याय फरक कुरा हो।
छुट्न सक्ने सम्भावना देख्नुहुन्छ कि?
सम्भावना देखिएको छ।
रवि दाईकै वकिलहरूले पनि केही एउटा योजनाहरू बनाइराख्नु भएको नै।
गगन थापासँग भिडाउने भन्ने योजना छ अरे रास्वपाको।
त्यो भन्नुभयो भने धेरैजना भाग्न थाल्ला फेरि त्यो निर्वाचन
त्यो सहज वातावरण बनाउनुहुन्न,
छोड्नु न, होइन। केही कुरा त गर्वमै रहन दिनुपर्छ।
गोप्य पनि हुनुपर्छ,
त्यसैभरि रास्वपा र घन्टीको माहौल गजब छ। राजनीति मूलधारमा लिएर आउन सक्ने पार्टी भनेको रास्वपा मात्रै हो भन्ने त्यो अथाह विश्वास पनि हो जनताको।
राजीव खत्रीजी जतिको मान्छे राजनीतिमा सक्रिय रूपमा हुँदै गर्दा त्यो राम्रो हो।
काठमाडौँ 5बाट म चिनिएकी र काठमाडौँ 5लाई अलिक बढी चिनेको भएर त्यो प्रतिको आफ्नो इच्छा अपेक्षा त छँदैछ।
लगाव रहन्छ।
बहुमतै आउँछ नि, आउँछ,
बहुमत, बहुमत भनेको कति सिट
110 सिट नै आउँछ सम्भवतः।
अब
बहुमतै ल्याउनु पर्छ। मैले सिटको सङ्ख्या यसरी यति उति भनेर मैले तोकिनँ।
पत्रकारिता पश्चातको राजनीति अलि सहज हुन्छ।
वैकल्पिक राजनीतिलाई नै बलियो बनाउने भनेर रास्वपा सँगै मिलेर काम गर्छौँ भन्ने एउटा मनस्थिति चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
उहाँले नै दिनुभएको सुझाव,
उहाँले पनि झ्याल खोला राख्नु भएको छ।
झ्यालढोका खुल्ला हुन्छ जहिले।
त्यसपछि चाहिँ रास्वपा जोइन गरेर फेरि आफ्नो छवि उठाउन खोजेको हो कि रन्जु र समीक्षाले भन्ने कुरा पनि।
कुकुर भुके हजार हात्ती कुदे बजार भन्ने एउटा उखान छ के।
हामी संवादको क्रममा छौँ। हामीसँग प्रभावशाली नेता प्रवक्ता मनिष झा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजीवजीको उपस्थिति कस्तो छ, माहौल के हुँदैछ? दिन प्रतिदिन कोही न कोही पात्र, व्यक्ति, व्यक्तित्व, वरिष्ठ, एआइजी, डिआइजी सब आइरहेछन् रास्वपामा, के हो?
रास्वपा उपयुक्त ठाउँ हो र अघि राजीवजीले पार्टी प्रवेशको क्रममा भन्नुभएको जस्तै एउटा हामी सङ्घर्षमा छौँ, एउटा युद्धमा छौँ, यो दलको मार्फत देशमा सकारात्मक परिवर्तनको लागि। र त्यसमा तपाईँ कुन पक्षमा उभिन चाहनुहुन्छ? तपाईँ नक्कली भुटानी शरणार्थीको पक्षमा, भिजिट भिसा काण्डहरूको पक्षमा, तपाईँ गिरिबन्धु जग्गा प्रकरणको पक्षमा, टेरा मक्सको पक्षमा, यो सबै पक्षमा उभिन चाहनुहुन्छ कि तपाईँ परिवर्तनको पक्षमा उभिन चाहनुहुन्छ भन्ने हो। तर यो परिवर्तन सहज हुँदैन। हेर्नुहोस्, यो परिवर्तनको एउटा युद्धमा लाग्दै गर्दा धेरैले नभएको प्रमाणको कागज देखाएर तपाईँलाई झुटो देखाइदिउँ देखाइदिउँ भन्छ, झुटो अभियोग लाउँछ, तपाईँको नेताहरूलाई थुन्ने काम गर्छ, यो विभिन्न कामहरू गर्छ।
देखाइदिउँ देखाइदिउँ भन्ने।
तर त्यसमा एउटा धैर्यता राखेर, अडिग भएर, स्थिर भएर, अनुशासित भएर, रणनीतिक भएर, नीतिगत स्पष्टता राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बढ्ने क्रममा यस्ता साथीहरू आउँदै गर्दा, राजीवजी जस्तो पात्रहरू थपिँदै गर्दा यसले मानसिक रूपमा पनि र एउटा तपाईँको नीतिगत रूपमा पनि स्पष्टता, मानसिक रूपमा शक्ति र सङ्ख्यागत रूपमा पनि शक्ति थप्दैछ। त्यही अनुभव भइरहेछ।
जो तपाईँ पत्रकार, रवि लामिछाने सभापति आफै पत्रकार, सोभिता गौतमजी पत्रकार, निशा डाँगीजी पत्रकार, दीपक बोहरा पत्रकार, अन्य पदाधिकारीहरू पनि पत्रकार र आज राजीव खत्री पत्रकार।
पत्रकारको पृष्ठभूमिबाट आएका हौँ हामी।
मैले अस्ति एउटा प्रसङ्गमा कतै सुनाउँदै पनि थिएँ कि पत्रकारिता गरेको कारणले गर्दा तपाईँ आफूलाई कसरी प्रस्तुत गर्न चाहनुहुन्छ, कसरी प्रस्तुत गर्नुपर्छ, कन्टेन्ट अर्गनाइज कसरी गर्नुहुन्छ, डेलिभर कसरी गर्नुहुन्छ, यो धेरै कुराहरूको अनुभव हुन्छ पत्रकारितामा। त्यसैले गर्दा तपाईँलाई पत्रकारिता पश्चातको राजनीति अलि सहज हुन्छ। व्यावसायिक क्षेत्रबाट आउनुभएकोलाई उद्योग विभाग सहज हुन सक्छ। जस्तै डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, विकास क्षेत्रमा काम गरेर आउनुभयो, अर्थविद हुनुहुन्छ, उहाँलाई अर्थनीति बनाउन सहज हुन्छ। यसरी नै पत्रकारिता क्षेत्रबाट आएकोहरूलाई, पत्रकार भनेको पिपल्स पर्सन हो, जनताको मान्छे हो, जनताको नागरिक हो, होइन?
भोइस अफ पिपल।
र नेतृत्व र राजनीति पनि पिपल्स पर्सन हो। र त्यसैले गर्दा एउटा एउटा पाटोको पिपल्स पर्सन अर्को पाटोमा अर्को भूमिकामा आउँदै गर्दा धेरै कुरा सहज हुन्छ। अनि यो सहजता हो। तर एउटा अघि गणेश
सजिलो चाहिँ के गर्न हुँदो रहेछ, पत्रकारिता गर्ने कि राजनीति गर्न? तपाईँ त दुवै अनुभवी हुनुभयो।
होइन, दुइटैमा तपाईँ अल्छी पाराले तपाईँ फाइदा मात्र लिएर जर्नलिजममा पनि येल्लो जर्नलिजम गर्नुहुन्छ भने सहज हुन्छ, राजनीतिमा पनि तपाईँ भ्रष्ट राजनीति गर्नुहुन्छ भने त्यो सहज हुन्छ। तर परिवर्तनको लागि राजनीति गर्दा राजनीति पनि सङ्घर्षशील छ, सङ्घर्षपूर्ण छ। र जर्नलिजममा पनि तपाईँहरू हेर्नुहोस् न, तपाईँहरू कतिचोटि आफै जोखिममा पर्नुहुन्छ। सत्य समाचारहरू उजागर गर्दै गर्दा, सार्वजनिक गर्दै गर्दा तपाईँलाई कुटपिट, धम्की, सबै चिज थ्रेडहरू हुन्छ।
थ्रेट
भनेपछि सहज त दुइटैतिर छैन। यदि इमान्दार हुनुहुन्छ र परिवर्तनको लागि लड्नुहुन्छ भने सङ्घर्ष र जोखिम दुइटैतिर छ।
बिहिबार पनि हो, बिहिबार हुँदै गर्दाखेरि सुनवाई हुने सम्भावना पनि उत्तिकै छ, नहुने सक्ने सम्भावना, हेर्न मिल्नेमा हेर्न नमिल्नेमा राख्ने सम्भावना पनि उत्तिकै छ। तपाईँले के देख्नु भएको छ वास्तवमा यो पटक पटकको हेर्न नमिल्ने, पटक पटकको बिहिबारको सरुवालाई रवि लामिछाने छुट्ने नछुट्ने सम्भावना कतिको देख्नुहुन्छ भोलि?
हरेक बिहिबार तपाईँले भन्नुभयो जस्तै जब बिहिबार हुन्छ तब बिहान एउटा डर र एउटा उत्साह पनि हुन्छ। डर यो कारण कि फेरि सर्ने हो कि, उत्साह यो कारण कि आज छुट्ने हो कि भनेर। तर यो सार्न मिल्ने पनि त सीमित सङ्ख्या तोकिएको छ नि, यति पटक मात्र सार्न मिल्ने भनेर। त्यसैले मलाई लाग्छ यसपल्ट नसर्ला र हामीले भोलि सकारात्मक समाचार सुन्न पाउँला भन्ने लाग्छ।
भनेको भोलि रविजी रिहा हुन सक्ने सम्भावना प्रबल छ।
छ, प्रबल सम्भावना छ र त्यसको लागि अब क्रसिङ my fingers होइन, र भगवान्सँग प्रार्थना गर्दैछौँ न्यायले न्याय देला होइन। कानुन र न्याय फरक कुरा हो होइन, कानुन र न्याय फरक कुरा हो। कानुन बनाउने जिम्मेवारीमा हामी पनि रह्यौँ 34 महिना होइन, तर न्याय सन्तुलित हुनुपर्छ, दलविहीन हुनुपर्छ। त्यो अपेक्षा, त्यो भूमिकाको अपेक्षा।
कतै फ्लेभर देख्नुहुन्छ न्याय प्रणालीमा, न्यायका मूर्तिहरू, न्यायाधीशहरू, नेपाली कङ्ग्रेसकै नेतालाई जुन शब्द प्रयोग गर्नुभएको छ नक्कु कारागार अगाडि, अब त कुनै दिन न्यायाधीशलाई पनि त्यस्तो हुने हो कि भन्ने कुराहरू जुन आएको छ, तपाईँहरूले वास्तवमा हेर्दै गर्दा न्यायालय, न्यायाधीश उहाँहरूको प्रक्रियालाई कसरी हेर्नु भएको छ?
मलाई एक किसिमको उहाँहरूको मेहनत, उहाँहरूको तपस्या हेर्नुहोस्, न्यायाधीश बन्नलाई वकालत पढ्नको लागि तपाईँ एडमिसन पाउनै कति कम्पिटिसन छ। कोही एउटा वकिल न्यायाधीश हुन्छ, त्यति मेहनत गरेर पुग्छ र ऊ न्यायमूर्ति हुँदै गर्दा एउटा कुनै राष्ट्रिय दैनिकको फ्रन्ट पेजमा उसको फोटो आउँछ र भन्छ ऊ एमाले कोटाबाट यहाँ न्यायाधीश भयो भनेर होइन। त्यो भन्नुको मतलब त त्यत्रो सङ्घर्ष, त्यत्रो मेहनत, त्यत्रो तपस्या सबै तपाईँले धुलोमा गरिदिनु भयो होइन, चढाउनु भयो।
कसैको पाउमा लगेर चढाउनु भयो,
त्यसैले मलाई त्योहरूप्रति चाहिँ अलि I feel sorry कि त्यत्रो मेहनतहरू गर्नुभएको।
त्यो लाग्छ, फ्लेभर छ भन्ने लाग्छ।
त्यो भएकैले गर्दाखेरि त एउटा राष्ट्रिय दैनिकले 5जना उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदै गर्दा 2जना एमाले कोटामा, 3जना काङ्ग्रेस कोटामा भनेर समाचार त हामीले देखेको छौँ नि होइन। र त्यसमा अदालतले पनि मानहानि मुद्दा हालेन र त्यो न्यायाधीशहरूले पनि हाल्नु भएन होइन। त्यो कान्तिपुरकै तपाईँले यो 3-4 महिना अगाडिको पेपर हेर्नुभयो भने त्यो आएको थियो। अनि कसैले मुद्दा कुनै गुनासो हालेनन् भने त फ्लेभर छ भन्ने कुरा स्थापित त त्यसैले गरिदिइहाल्यो नि
राजीव खत्रीजी आउनु भएको छ, काठमाडौँ 4बाट उहाँको उम्मेदवारी हुने कुराहरू आइरहेको छ। के हो कुरो खासमा? गगन थापासँग भिडाउने भन्ने योजना छ अरे रास्वपाको, के हो त्यो भनिदिनु मिल्छ?
होइन। राजीव खत्रीजी जतिको मान्छे राजनीतिमा सक्रिय रूपमा हुँदै गर्दा त्यो राम्रो हो, रास्वपामा आउन झन् राम्रो हो उम्मेदवार हुनै पर्छ उहाँ जतिको मान्छे, तर हाम्रो पार्टीको एउटा प्रक्रिया छ, एउटा प्रक्रियाले उम्मेदवार चयन गर्छ। तपाईँले रूपन्देहीमा एकदमै स्पष्ट रूपमा देख्नुभयो, अहिले पनि हाम्रो त्यो प्रक्रिया हुनेछ र त्यो प्रक्रिया हुने क्रममा उहाँ त्यो प्रक्रिया पार गरेर मात्र ग्रेजुएट भएर अनि उम्मेदवार हुन पाउनुहुन्छ। त्यसैले गर्दा अहिले नै यो निर्वाचन क्षेत्र योसँग भिड्ने त्यो नभनौँ होइन, त्यो भन्नुभयो भने धेरैजना भाग्न थाल्ला फेरि त्यो निर्वाचन क्षेत्र छोड्नु न होइन, केही कुरा त गर्वमै रहन दिनुपर्छ होइन।
त्यो सहज वातावरण बनाउनुहुन्न, गोप्य पनि हुनुपर्छ।
हुन्छ,
पोहोरको जस्तो सहज त बनाउने होइन नि गगनजीलाई, त्यो पनि छ है प्रश्न।
अब खोइ हामीले त्यो बेला के गरेको थियौँ, तर अहिले राष्ट्रिय टेलिभिजनहरूमा त्यो थिएन भनेर उहाँले बोल्दै हुनुहुन्छ, त्यसैले अब त्यो
एउटा क्लिप उहाँको निकै भाइरल भइरहेको छ, सुन्नुभयो होला तपाईँले। कदम कदाचित आज हिजोमा रास्वपाले बहुमत ल्याउनेमा दुविधा छैन अरे, नयाँहरूतिर भोट जाला अरे, म सभापतिलाई उहाँले इङ्गित गरेर भन्दै हुनुहुन्छ, म तपाईँलाई साँच्चै भनौँ साँच्चै भनौँ भनेर भन्दै हुनुहुन्छ उहाँले। हेर्नुभयो होला क्लिप,
हजुर हजुर, हेर्न भ्याएको छैन, हेर्छु म।
हेर्नुभयो होइन? भाइरल छ सबैतिर छ आज हिजो आजमा।
अब हेर्नु पर्ला खोजेर।
भयो गगनजीमा त्यो खालको सङ्कोच छ,
होइन, म दाइलाई राम्रो चिन्छु, नजिकबाट चिन्छु, मलाई मनपर्छ गगन दाई होइन। अब राजनीतिक भूमिकाहरू फरक फरक हुन्छ, फरक फरक परिस्थितिले फरक फरक भूमिकाहरू सृजना गरिदिन्छ। सबैभन्दा पहिला त एउटा कुरा पनि छ कि नयाँ पुस्ताले राजनीति गर्दै गर्दा आज हामीले नयाँ पुस्ताले जति सङ्घर्ष गर्नु परेको छ त्योभन्दा धेरै सङ्घर्ष उहाँले गर्नुभएको हामीले देखेको छौँ होइन। हामीले नयाँ पुस्ताको राजनीति गर्दै गर्दा हामीलाई जति सङ्घर्ष गर्नु परिराखेको छ त्योभन्दा धेरै उहाँले गर्नुभयो। तर के भयो भने गलत ठाउँमा सङ्घर्ष गर्नुभयो, जुन ठाउँमा सही ठाउँ भएन।
सही ठाउँ भएन। रास्वपामा उहाँलाई आमन्त्रण गर्न चाहनुहुन्छ स्वागत गर्नलाई,
त्यो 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 कुरामा अहिले छलफल नगरौँ।
सम्भावना छ, सम्भावना छ
राजनीतिमा हेर्नुहोस्, मलाई कुनै बेला रविन्द्र मिश्रजीले पार्टी खोल्दै हुनुहुन्थ्यो अनि उहाँले आउनुहोस् न भनेर भन्नुभएको थियो, व्यावसायिक र
भनेको विवेकशीलमा हुँदा साझा पार्टीमा
साझा पार्टी खोल्दा होइन। अनि मैले व्यावसायिक र पारिवारिक कारणले गर्दाखेरि म अहिले राजनीति गर्दिनँ भनेर भने, तर कहिले पनि आउँदिनँ तपाईँका चाहिँ भनिनँ, किनकि मलाई त्यो बेला गगन दाइले नै सिकाउनु भएको थियो कि मनिष राजनीतिमा झ्यालढोका कहिले पनि बन्द गर्नु हुँदैन, सबै सम्भावनाहरू जीवित राख्नुपर्छ, तर कुन सम्भावनाको नजिक भएर अभ्यास गर्ने त्यो फरक कुरा हो। त्यसैले गर्दाखेरि तपाईँले सोध्नुभएको प्रश्नको जवाफमा म उहाँले नै दिनुभएको सुझाव
उहाँले पनि झ्याल खोला राख्नु भएको छ।
झ्यालढोका खुल्ला हुन्छ जहिले।
संवादकै क्रममा छौँ र यति बेला हामी रास्वपाकी नवनेत्री युवा नेत्री रन्जु दर्शनासँग छौँ। रन्जु दर्शना तपाईँलाई थाहा नै होला, कुनै दिन काठमाडौँमा उहाँको एउटा आवाज घन्किँदै गर्दा थर्कमान हुन्थ्यो, मिडियाका लाइमलाइटमा उहाँकै अनुहार हुन्थ्यो। आज हामी उहाँसँग संवाद गरिरहेका छौँ। रास्वपामा आइसके पश्चात, उहाँ रास्वपा नेत्री बनिसके पश्चात विवेकशील साझाबाट यता आउँदै गर्दाखेरिको एउटा ऊर्जा जुन बोकेर आउनुभएको छ, अब उपरान्त उहाँ रास्वपा नेत्री हुनुहुन्छ र कसरी रास्वपाले कार्यशीलता देखाइरहेको छ, उहाँको कार्यशीलता के रहनेछ, रवि लामिछानेप्रतिको उहाँको अहिलेको विश्लेषण के छ? स्वागत छ यहाँलाई।
धन्यवाद।
रास्वपा नेत्री बन्नुभएको छ होइन, अब रास्वपा नेत्री भनेर सम्बोधन गर्दा फरक नपर्ला होइन त?
किन पढ्नु र?
कस्तो छ माहौल, के देख्नुहुन्छ?
माहौल गजब छ अनि क्यामेरै यताउता घुमाइदिनु त कस्तो छ माहौल? यो त केन्द्रीय कार्यालयको माहौल यतिको त हुनु पर्यो। केन्द्रीय कार्यालयभन्दा बाहिर पनि देशैभरि रास्वपा र घन्टीको माहौल गजब छ।
रास्वपामा यो दैनिक जसो चाहिँ पार्टी प्रवेश गर्ने लहर जुन हामीले देखिरहेका छौँ, यसको कारण चाहिँ के देख्नु होला?
एउटा चाहिँ रास्वपाप्रतिको विश्वास पनि हो, रविजीप्रतिको विश्वास पनि हो र अबको वैकल्पिक राजनीति मूलधारमा लिएर आउन सक्ने पार्टी भनेको रास्वपा मात्रै हो भन्ने त्यो अथाह विश्वास पनि हो जनताको। त्यसै कारणले केन्द्रीय कार्यालयमा पार्टी प्रवेशको यो लहर एउटा जुन आइरहेको छ, केन्द्रीय कार्यालय मात्र होइन, हरेक जिल्लामा छ, हरेक नगरमा छ, इभन वडा वडा स्तरमा पनि यो छ। त्यस कारणले यो लहर अझै अझै बरकरार हुनुपर्छ, अझै स्ट्रङली जानुपर्छ र अब आउने इलेक्सनमा चाहिँ रास्वपाले नै हो देश हाँक्ने,
कति सिट तपाईँले भनिहाल्नुभयो रास्वपाले देश हाँक्ने, कति सिट ल्याउन सक्छ अबको इलेक्सन?
बहुमतै ल्याउनु पर्छ। मैले सिटको सङ्ख्या यसरी यति उति भनेर मैले तोकिनँ, तर बहुमत नै रास्वपा वैकल्पिक राजनीतिमा विश्वास गर्नेहरू र अब चाहिँ त्यस्ता अनुहारहरू हामीले संसदमा देख्न पाउनुपर्छ जसले देशलाई धोका दिँदैनन्।
रन्जुजी, तपाईँले यो भनिरहँदा तपाईँ उप पनि धेरैको अपेक्षा छ। रन्जुजी जुन हामीले देखेका थियौँ युवा को त्यो फेजमा तपाईँले जसरी गर्जिनुहुन्थ्यो काठमाडौँको सडकहरूमा, अझ पनि ती आवाजहरू कहीँ कतै राजनीतिक नक्षत्रमा छन्। तपाईँका आवाजहरू राजनीतिमा आउँदै गर्दा, रास्वपामा प्रवेश लिँदै गर्दा तपाईँको चाहिँ माहौल कस्तो रहन सक्छ, उम्मेदवारीको कुराहरू के छन्, कस्तो छन् र तपाईँको उम्मेदवारी हुँदै गर्दाखेरि तपाईँको तयारी के छ?
हजुर, हामी त सबैजना साथीहरूसँग छलफल गरेर उम्मेदवारी पनि दिनुपर्छ र एकजनाले जितेर होइन, सबैले जितेर नै अगाडि बढ्नुपर्छ भनेर लागिराखेका छौँ।
तपाईँ पनि उम्मेदवारी दिनुहुन्छ,
त्यसकारणले एकजनाले दिनै पर्छ, हामीहरू पछि हट्नलाई चाहिँ सुविधा छैन जस्तो लाग्छ। कुन हिसाबमा कसरी भनेर चाहिँ छलफलै गरेर अहिले के कार पारेर त होइन, पार्टीले नै एउटा प्रेस विज्ञप्ति जारी गरेर म फलानु क्षेत्रको उम्मेदवार ढिस्कानुको भन्दै नहिँड्नु है भनिरहेको बेलामा त्यो विधि त सबैले फलो गर्नुपर्छ र मैले पनि फलो नै गर्छु।
प्रारम्भिक इलेक्सन छ तपाईँहरूको, तर तपाईँको अपेक्षा चाहिँ कहाँबाट, रन्जुजीको भित्रै मनोकाङ्क्षा चाहिँ कहाँबाट चाहिँ उठाउँ भन्ने छ,
नेपाल नैबाट हो, मुख्य गरी त होइन। यो संसदीय निर्वाचनमा त नेपालको जुनै क्षेत्र पनि हुन सक्ने भयो। योभन्दा अगाडि काठमाडौँ 5बाट म चिनिएकी र काठमाडौँ 5लाई अलिक बढी चिनेको भएर त्यो प्रतिको आफ्नो इच्छा अपेक्षा त छँदैछ।
लगाव रहन्छ?
तर फेरि पनि भने यसपालि चाहिँ एकजनाले जितेर मात्रै, दुईजनाले जितेर मात्रै केही हुँदैन। त्यही भएको भएर सबैजना जो जो उम्मेदवार बन्छु भनेर अगाडि आइरहेका छौँ, हामीहरूको रणनीति भनेकै कलेक्टिभली जित्नुपर्छ भन्ने हुनुपर्छ।
कि फागुन 21 गते चुनाव भइहाल्यो भने अब त्यो पनि सम्भावना कति छ छैन, हामीले पनि अन्यलतामै छौँ। त्यो यदि चुनाव भयो र त्यो खालको माहौल बन्यो भने रविजी बिना रास्वपा चुनावमा जान्छ
रास्वपा अहिले पनि रविजी बिना चाहिँ छैन, हामीले त्यो चाहिँ त्यति चाहिँ नभनिहालौँ। रास्वपा रविजी सहितकै रास्वपा हो यो अहिले। र यहाँ जे जे भइरहेको छ, जे जे हुन्छ, जस्तो जस्तो स्टेप्सहरू लिइन्छ, रविजीको प्रत्यक्ष संलग्नता चाहिँ उहाँले के सोचिरहनु भएको छ, उहाँले कसरी गाइडेन्सहरू प्रोभाइड गरिरहनु भएको छ, त्यो आवश्यक छ, त्यो चाहिँ जरुरी नै छ, हुनुपर्छ। र यो अघिल्लो सरकारले जुन प्रतिशोध गर्यो, यो सरकारले त्यसको निरन्तरता दिन हुँदैन, त्यो प्रतिशोधलाई चाहिँ खारेज गर्नुपर्छ।
भनेको मैले सोध्न खोजेको अझैलाई प्रश्न पारौँ, थुनामा रहिरहँदा रविजी तपाईँले चुनावमा जाने,
एउटा कुरा चाहिँ थुना मुक्त उहाँलाई सकेसम्म चाँडो गर्नुपर्छ भनेर सबैजना लागिरहेको अवस्थामा मेरो पनि अपेक्षा के हो भनेदेखि यो चुनाव लडिरहँदाखेरि उहाँ सँगसँगै हिँड्न पाइयोस्, उहाँ सँगसँगै क्याम्पेन गर्न पाइयोस् भन्ने मेरो अपेक्षा हो।
क्याम्पेन गर्न पाइन्छ?
र त्यसको लागि अझै यहाँको जसले चाहिँ उहाँको केस हेरिरहनु भएको छ, टिमहरूले स्ट्रङली लागिरहनु भएको छ र अझै स्ट्रङ अपेक्षा चाहिँ चुनाव अगाडि उहाँ आइपुग्नुहुन्छ र हामीहरू सँगसँगै घर दैलो गर्छौँ भन्ने अपेक्षा छ।
यो प्रतिशोधको विषय निकै उठिरहेको छ, वास्तवमा के लाग्छ? अब राजनैतिक प्रतिशोध जे भनिएको थियो सरकारै ढलिसक्यो, नयाँ सरकार आइसकेको छ, नयाँ सरकारले कस्तो खालको प्रक्रिया गर्दैछ जस्तो लाग्छ? र सँगसँगै न्यायालयको तर्फबाट पनि प्रतिशोध जुन भनिँदैछ पछिल्लो समय चाहिँ कतै न्यायालयले नै अड्काउन खोजेको हो कि जुन भन्ने टिका टिप्पणी छ नि, यसमा चाहिँ तपाईँको धारणा के छ?
जुन संसदीय समितिको रिपोर्टै आएको छ, संसदीय समितिको रिपोर्टभित्र हेर्ने हो भनेदेखि पनि कहीँनिर पनि प्रत्यक्ष संलग्नता रवि लामिछानेको छ भनेर उहाँहरूले नै लेख्नु भएको छैन होइन। त्यस कारणले कहिले सङ्गठित अपराध भनेको छ, कहिले यो भनेको छ, त्यो भनेको छ भनेर यसलाई लम्बाएको चाहिँ हामीहरू सबैले, सबै जनताले प्रष्ट रूपमा देखिसकेका छौँ। 40 लाख सिग्नेचर त्यसै कलेक्ट भएको पनि होइन र यो कुरा चाहिँ यो सरकारले अझ बढी बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो चाहिँ सरकारले गर्दा या फेरि न्यायालयले गर्दा कसरी अड्किँदैछ? मुद्दा चाहिँ कहाँ अड्किँदैछ?
न्यायालयले त निष्पक्ष काम गर्नु नै पर्छ। एउटा कुरा चाहिँ यो चौतर्फी घेराबन्दी हो कि जस्तो चाहिँ मलाई लाग्छ है,
भनेको न्यायालय सहितको घेराबन्दी
एकतर्फी भन्दाखेरि पनि। तर अहिले हामीले न्यायालयलाई पनि यही हो, न्यायालय खत्तम यो खत्तम भन्यो भने चाहिँ अलिकति राम्रो हुँदैन जस्तो लाग्छ। किनभने विधिको शासन मान्ने देश होइन, रवि लामिछानेजी आफैले म कानुन मान्छु, कानुनभन्दा माथि म होइन भन्नुहुन्छ, हाम्रो सभापतिले त्यो भन्नुहुन्छ भनेदेखि चाहिँ हामी आएर चाहिँ हामी चाहिँ त्यो कुरा मान्दैनौँ भन्न चाहिँ सुहाउँदैन। त्यस कारणले अझ अलिकति धैर्यता, विश्वास र हामी सबैजनाको चाहिँ कलेक्टिभ स्ट्रेन्थले यो केसमा लड्नुपर्छ।
कहिलेसम्म होला? त्यसो भए कहिलेसम्म लड्ने तपाईँहरू? जहिले बिहिबार आउँछ टारिन्छ, फेरि सुनवाई होला नहोला यो बिहिबार पनि होइन, के लाग्छ तपाईँको यो पर्खाइ, यो अपेक्षा, यो आकाङ्क्षा कहिलेसम्म?
अब यो कानुनी लडाइँ त यति धेरै स्ट्रगलको कुरा रहेछ नि, लडिरहनु बाहेकको हामीसँग विकल्प पनि छैन कि।
विकल्प छैन
अनि विधिको शासन मान्ने पार्टी, विधिको शासन मान्ने व्यक्तिहरूले त्यो लडाइँको लागि अझ बढी धैर्यता आफूले आफूमा लिनुपर्छ।
भनेको एकपटक रविजीले भन्नुभएको थियो म अभिमन्यु हुन्न होइन र चक्रव्यूहमा फस्दिनँ भन्नुभएको थियो। वास्तवमा अहिले चाहिँ यसो विश्लेषण गर्दै गर्दा, विचार गर्दा गर्दै गर्दै गर्दा उहाँ अभिमन्यु बन्नुभयो हो, चक्रव्यूहमा फस्नुभयो हो,
होइन होइन होइन, उहाँ फस्नु पनि भयो होइन, उहाँलाई हामी फस्न पनि दिँदैनौँ,
उहाँ अभिमन्यु बन्नुहुन्न।
बन्द हुन्न,
नयाँहरू यति धेरै आइसकेका छन्, नयाँ नयाँ पार्टीहरू पनि आइरहेका छन्। अब तपाईँहरूले त बडो सौहार्दपूर्ण वातावरणमा रास्वपामा प्रवेश लिइसकेपछि त एउटा एक ढिक्का हुनुभयो, तर अरू पनि अब बालेनजी अप्रत्यक्ष रूपमा हुनुहुन्छ, कुलमानजी प्रत्यक्ष रूपमा, हर्कजी प्रत्यक्ष रूपमा हुनुहुन्छ, लगायत पार्टीहरू छ, खगेन्द्रजी लगायतको पार्टीहरू छ। नयाँ नयाँ नै भिडेर कतै एकअर्कालाई सकाउने त होइन भन्ने कुरा पनि उत्तिकै उठिरहेको छ। कसरी हेर्नुहुन्छ यसलाई?
त्यस्तो हुँदैन। सबैले चाहिँ अहिलेको काल गति, अहिलेको समय परिस्थितिलाई बुझेर चाहिँ वैकल्पिक राजनीतिलाई नै बलियो बनाउने भनेर रास्वपा सँगै मिलेर काम गर्छौँ भन्ने एउटा मनस्थिति चाहिँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूको एजेन्डामा कुन विषय मिल्दैन, कस्तो आइडियोलोजी चाहिँ खोज्नु भएको के हो, के चाहिँ रास्वपाले लिएको छैन, बरु त्यसमा कुरा गर्नको लागि यहाँ वार्ता समिति, उच्चस्तरीय समिति सबै रेडी नै भएर बस्नु भएको छ होइन। त्यस कारणले अल्झाउने कुरा के हो कहिले पनि देखिँदैन क्या, त्यो अल्झाउने कुरा चाहिँ सधैँ इन्भिजिबल, व्यक्ति केन्द्रित हुन्छ। यो इलेक्सनको लागि चाहिँ व्यक्ति केन्द्रित सम्पूर्ण कुरा त्यागेर साथीहरू चाहिँ एक ढिक्का हुनुपर्छ, एक ढिक्का भएर आउनुपर्छ।
अब एउटै चुनावमा लड्ने त सम्भावना सकि नै हाल्यो, एकीकरणको कुरा रह्यो। अब कुलमानजीसँग, हर्कजीसँग या खगेन्द्र सुनारजीसँग या चाहिँ नि अब बालेनजीको के होला त्यो भन्न सकिँदैन।
हजुर,
अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा उहाँले कतिको सघाउनु होला, के हुन्छ?
तर समाचारमै आइरहेको कुरा अनुसार र हाम्रो वार्ता समितिकै लिडरहरूले भनिरहनु भएको कुरा अनुसार अझै कुराकानी भइरहेको छ भन्ने कुरा मैले पनि सुनिरहेको, अझै पोजिटिभ कुरा आउन सक्छ भन्ने कुरा सुनिरहेको भएर होपफुल छु म पनि।
कुलमानजीसँगको कुरा कहाँ अड्किरहेको छ त्यसो भए?
त्यो त वार्ता समितिको साथीहरूलाई सोध्नुपर्छ। हेर्नुहोस्, मेरो त्यसमा भूमिका कम रह्यो वार्ताको सन्दर्भमा। वार्ता समितिको पुकारजी लगायतका साथीहरूलाई नै कटघरामा लिएर आउनुपर्छ,
तपाईँहरू जस्तो निशर्त आउन खोज्नु भएन अरे के उहाँहरूले?
उहाँलाई नै सोध्नुपर्छ भन्ने कुरा चाहिँ मैले फेरि पनि जोड गरेँ।
तपाईँहरू चाहिँ निशर्त नै हो है कि के हो?
यो अब कति हामीले पार्टी एकीकरण गरेको दिनदेखि आजसम्म यही भनिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो कुरालाई चाहिँ कहिले पनि समाजले इजिली स्वीकार्दैन होला सायद। यसलाई प्रश्न पार्नलाई अझै केही समय त लाग्छ नै होला।
महाधिवेशनसम्म कुरौँ होइन त?
कुरा
महाधिवेशनमा तपाईँले स्थान बनाउनुहुन्छ
महाधिवेशनसम्म काम गरेर स्थान बनाउने हो र महाधिवेशनमा मैले आफैले स्थान बनाउने होइन कि महाधिवेशनमा यही रास्वपाका सदस्यहरूले, प्रतिनिधिहरूले होइन फलानु मान्छे चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, फलानु व्यक्तिको विचार, एनर्जी महत्त्वपूर्ण छ, उहाँलाई स्थान बनाइदिनुपर्छ भन्ने पोइन्टसम्म चाहिँ लान मन छ आफूलाई।
प्रतिनिधिहरू। त्यो रन्जु दर्शना जसको हुङ्कारले काठमाडौँ गर्जिन्थ्यो, थर्कामान हुन्थ्यो, मिडियादेखि लिएर सबैतिर तपाईँकै हेडलाइट रहन्थे। अब अहिलेको परिवेशमा ठ्याक्कै त्यही परिवेशमा जान सक्ने तपाईँको मनोबल कतै स्याडोमा भएको त्यस्तो लाग्छ?
त्यस्तो किन लाग्नु, यो त भर्जन अपग्रेड हुँदै जाने हो नि। सधैँभरि सधैँ
हामी फेरि त्यही रन्जु दर्शना देख्छौँ।
मान्छे एउटै खालको हुन्छ र हुनुपर्छ भन्ने चाहिँ गलत व्याख्या हो जस्तो लाग्छ। जस्तै त्यतिखेरको रन्जु दर्शनामा पनि कति कमी कमजोरीहरू थियो होला, अब त्यही बोक्दै सधैँभरि हिँड्ने त होइन नि त। आफूमा पनि केही न केही परिपक्वता ल्याउनु पर्यो, चेन्जेसहरू ल्याउनु पर्यो र एकजना रन्जु दर्शना भएर मात्र पुग्दैन, धेरैजना, एउटा रन्जु चाहियो, सोभिता चाहियो, तोस्मा चाहियो, क्रान्तिशिखा चाहियो, अरू चाहियो, अरू चाहियो, सबै लिडर्सहरू कलेक्टिभ भएर अगाडि बढ्न सक्यो भनेदेखि मात्रै केही हुन्छ।
तर कतिपयले त तपाईँलाई के भने भनेर चाहिँ आरोप है सोधिहालेँ, तपाईँहरू चाहिँ स्याडोमा पर्नुभयो, अब कुनै विकल्प रहेन, त्यसपछि चाहिँ रास्वपा जोइन गरेर फेरि आफ्नो छवि उठाउन खोजेको हो कि रन्जु र समीक्षाले भन्ने कुरा पनि छ।
कुकुर भुके हजार हात्ती कुदे बजार भन्ने एउटा उखान छ के, त्यस्तै हो यो भनिरहनुहुन्छ। अनि यो भनेर चाहिँ मन सानो बनाउने, यो बनाउने भन्ने होइन, मलाई चाहिँ त्यस्तो कुरा लाग्दैन। आफूले आफ्नो काम, आफ्नो वचन प्रमाणित गर्दै लाने हो भन्ने लाग्छ। त्यस कारणले it's okay.
केही छैन त्यसमा, कुनै आत्मग्लानी छैन।
किन होइन कि गल्ती गरे भए पो आत्मग्लानी हुने त, केही गल्ती नै गरेको छैन, किन आत्मग्लानी हुने? त्यसै आत्मग्लानीमा म रोएर बसिरहने त।
तर कोही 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 नेतालाई त तपाईँको स्ट्याटस लेखेर हेर्नु होला नि, तिमीहरू पनि स्वतन्त्र भयो, म पनि स्वतन्त्र भएँ भनेर भन्नुभयो नि, याद गर्नुभएको छ कि नै?
सबैजना स्वतन्त्र हुन पाइयो त, त्यही भएर त हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आज सदस्य बनेका छौँ। आउनुहोस् तपाईँ स्वतन्त्र अझ आधिकारिक रूपले हुनुहोस् भनेर भनिरहेका छौँ त।
उहाँ चाहिँ आधिकारिक रे, पूर्ण स्वतन्त्रता भनेको चाहिँ त्यो हो रे।
उहाँ आउनुहुन्न त उहाँको मैले त्यो सानो तिनो विषयमा कुरा गर्न चाहिनँ।
तर उहाँ किन आउन सक्नु भएन?
मैले त्यो विषयमा होइन मैले चाहिँ होइन भनिरहनु भएको छ, तर यो एकदमै गौण विषय भयो, हामीले डिस्कस गर्नुपर्ने अन्य महत्त्वपूर्ण विषय छ होइन।
मैले सम्भवतः तपाईँले बुझिसक्नुभयो कसको नाम भन्दैछु।
यो विषयमा व्यक्ति व्यक्तिको विषयमा नजाउँ।
पुरै पार्टी आयो कि तपाईँ दुईजना मात्र आउनुभयो भन्ने कुरा हो क्या?
होइन, यो त तपाईँले चाहिँ अलिकति स्टडी नै नगरिकन क्वेसन गर्नुभयो भन्ने लाग्छ साँच्ची है।
होइन, मैले देखिरहेको छु, मैले देखिरहेको छु तपाईँहरू नै रन्जुजी, मैले के भन्छु भने तपाईँहरू आउनुभयो, पार्टीमा अरू मान्छे पनि आए, तर सबै मान्छे त आएनन् नि भन्ने कुरा।
मैले यति चाहिँ भन्न पाएँ, हामी एउटै जेनेरेसनका छौँ, यति चाहिँ मैले भन्न पाएँ। किनभने एकीकरणमा बकाइदा, एकीकरणमा नै नै नै, मैले यो कुरा चाहिँ तपाईँको सुन्नै मानिनँ। किनभने एकीकरणको बेलामा दुवै पार्टीले एकअर्कासँग चाहिँ फर्मल पेपरमा साइन गरेर एकअर्कासँग एक्सचेन्ज गरेको छ होइन।
ओके,
त्यो त पार्टी पार्टी बिचको कुरा भयो हो नि त, इन्स्टिट्युसन इन्स्टिट्युसन बिचको।
के गर्ने तपाईँको विवेकशीलले पत्याइरहेको छैन त्यहाँका कार्यकर्ताहरूले।
कहिलेकाहीँ साथीहरूलाई चित्त नबुझ्न सक्छ, अनि म अब योभन्दा बेसी चाहिँ यो कुरामा इन्टरटेन गर्दिनँ।
स्वागत छ, कस्तो छ माहौल?
धन्यवाद। माहौल त देखिहाल्नु भएको छ, एकदम रमाइलो छ, रोचक छ र युवाहरू परिवर्तनको पक्षमा आफ्नो आवाज बुलन्द गराउनुपर्छ भनेर पोलिटिक्समा आइराख्नु भएको छ, रमाइलो छ।
राजीवजीको उपस्थितिलाई कसरी हेर्नु भएको छ?
एकदम सकारात्मक पक्ष हो होइन। राजीव दाई चाहिँ अब पहिल्यैदेखि नै रवि दाईसँग एउटा सहकार्य गर्दै गरेको र रवि दाईका हरेक कुराहरू, रवि दाई कसरी प्रस्तुत हुनुहुन्थ्यो, रवि दाईले न्युज 24मा हुँदाखेरि कसरी काम गर्नुभएको थियो भन्ने कुरा सबै कुरा मूल्याङ्कन गरेर अहिले रवि दाईलाई दुःख पर्दाखेरि मैले पनि रविको साथ दिनुपर्छ है भनेर आउनुभएको छ। एउटा नेतृत्व, एउटा जिम्मेवारी वहन गर्नको लागि आउनुभएको छ, एकदमै खुसी लागेको छ।
अब प्रत्येक बिहिबार हामीले देखिरहेका छौँ मुद्दा सरेको सरै छ, हेर्न नमिल्नेमा छ, रविजी अझै पनि थुनामा हुनुहुन्छ। के लाग्छ कति बिहिबार चाहिँ कुर्ने हो तपाईँहरू?
अब सायद भोलि लास्ट हो कि जस्तो लागेको छ होइन। अब भोलि अन्तिम चरणको पेशी छ, हेरौँ अब त्यो बेलामा कस्तो खालको परिस्थिति सिर्जना हुन्छ। अब न्यायालयले रवि दाईलाई कतिको न्याय दिन्छ भन्ने कुरा हामी अझै पनि न्यायालयप्रति विश्वास नै छौँ होइन। न्यायाधीशहरूले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुहुन्छ र रवि दाई निर्दोष मान्छे, अब आम नागरिकहरूले 40 लाख जनताले हस्ताक्षर गरेर रवि लामिछानेमाथि प्रतिशोध भएको हो भनेर भन्दै गर्दाखेरि न्यायालयले रवि दाईलाई चाहिँ यसरी नै दुःख दिइराख्यो भने अब आम नागरिकले चाहिँ मत परिवर्तनबाट हरेक ठाउँका व्यक्तिहरूलाई चाहिँ अब पाखा लगाइदिन्छन् जस्तो पनि लाग्छ मलाई।
भनेपछि तपाईँहरूले जुन भनिराख्नु भएको छ पछिल्लो समय अब देशको राजनीतिक अवस्था हेर्दाखेरि पनि नयाँ सरकार छ, राजनीतिक प्रतिशोध भन्ने ठाउँ पनि भएन होइन। अब चाहिँ राजनीतिक प्रतिशोध कि न्यायिक प्रतिशोध कि के हो
यो यस्तो हो, तपाईँको सरकारमा उहाँहरू नभए पनि सत्तामा उहाँहरूकै हालीमुहाली चलिराखेको छ,
भनेको न्यायालयमा पनि उहाँहरूको हालिमाली छ।
एकदमै छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि हामीले सुन्दै आएका छौँ होइन, न्यायालयमा पनि अब यो पार्टीको कोटाबाट न्यायाधीश हुने चलनहरू छ भन्ने कुराहरू हामीले हरेक माध्यमबाट सुन्दै आइरहेको हुनाले चाहिँ अब यो कुरा हुनसक्छ जस्तो लाग्छ मलाई। हस्तक्षेप
रवि बिनाको चुनाव सम्भव छ? तपाईँहरूको पार्टी जान्छ चुनावमा?
रवि दाई होइन, हामीले सम्भावना देखेका अब रवि दाई बिना यसरी नै रवि दाईलाई चाहिँ तपाईँको राजनीतिक प्रतिशोध या न्यायालयले न्याय नदिएको खण्डमा रवि दाई जस्ता इनर्जेटिक नेतृत्वहरू, क्यापेबल नेतृत्वहरूलाई संसद भवनमा पठाउनु पर्ने हाम्रो जिम्मेवारी नै रहेको छ होइन। हाम्रो कर्तव्य पनि रहेको छ, आम नागरिकहरूको चासो पनि रहेको छ, नागरिकहरू मत परिवर्तन गर्नको लागि एकदम आतुर भएर बस्नुभएको छ होइन। रवि दाईलाई हामी सकभर बाहिर निकालेरै चुनावमा जान्छौँ, निकालेरै जान्छौँ होइन।
निकाल्नुहुन्छ?
किन भन्दा अब भोलि एक दिन बाँकी छ, भोलि पछिको परिस्थिति कस्तो खालको आउँछ, कस्तो खालको सिर्जना हुन्छ भन्ने अब भोलिबाटै थाहा होला होइन। तर हामी चाहिँ भोलि चाहिँ रवि दाईले साँच्चै नै न्याय पाउनुहुन्छ, अदालतले रवि दाईलाई छुटकारा दिलाउँछ भन्नेमा चाहिँ आशा छौँ।
यदि भएन भने के हुन्छ? रास्वपाले के गर्छ त्यसपछि?
भएन भने अब रास्वपाले हाम्रा केन्द्रीय लेभलका नेतृत्वहरूले होइन, अब रवि दाईकै वकिलहरूले पनि केही एउटा योजनाहरू बनाइराख्नु भएको नै छ होला होइन। अब त्यो योजनामा हामी उहाँहरूलाई साथ दिन्छौँ, के खालको योजना बन्छ होइन, अब भोलिको दिन पछिका दिनहरूमा कसरी जाने भन्ने कुनै रणनीतिक योजनाहरू बनेका होलान्, त्यो योजनाहरूमा चाहिँ हामीले साथ दिन्छौँ।
फागुन 21 गते चुनाव भयो भने रास्वपाको माहौल कस्तो होला, के छ, के सम्भावना देख्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्रको पार्टीको माहौल चाहिँ एकदमै राम्रो छ। ग्राउन्ड लेभलमा तपाईँको हेर्ने हो भने हरेक नागरिकहरू अहिले वितृष्णामा हुनुहुन्छ। उहाँहरूले गर्नुभएको हरकत र सरकारबाट बाहिर रहेर पनि जेनजी पुस्ताले आन्दोलन गरेर उहाँहरूलाई विस्थापित गर्दै गर्दा पनि होइन हामी नै सरकार हो, हामी नै नेता हो, हामीलाई नै जनताले मानिदिनुपर्छ भन्ने खालका अभिव्यक्तिहरूले गर्दाखेरि चाहिँ नागरिकहरू धेरै नै फ्रस्ट्रेट हुनुभएको छ। त्यही भएर नागरिकहरूले चाहिँ मत परिवर्तन गर्नुहुन्छ।
माहौल अहिले दिन प्रतिदिन एकदमै बढिराखेको छ, एकदमै राम्रो भइरहेको छ।
आज राजीव खत्रीजी आउनुभयो, राजीव खत्रीजीको यो उपस्थितिले कस्तो खालको प्रभाव पार्ला रास्वपाभित्र?
राजसभाभित्र एकदमै जुन एउटा रविको विचारलाई, आदरणीय सभापति रविको विचारलाई बोकेर देशभर विदेशदेखि लगेर जनताहरू एकदमै रास्वपाप्रति जति एकदमै आशा गर्नु भएको छ, आज राजीव खत्रीजी हाम्रो रास्वपामा प्रवेश गर्दै गर्दा त सुनमा सुगन्ध अझै राम्रो माहौल भइरहेछ।
यो पछिल्लो समय हामीले देखिरहेका छौँ रास्वपामा कहिले आइजी, कहिले एआइजी, कहिले डिआइजी, कहिले नेता, कहिले अभिनेता लगायत आइरहेका छन्। के हुँदैछ रास्वपामा? यतिको धेरै चाहिँ प्रवेशहरू कसरी हुन सम्भव भइरहेको जस्तो लाग्छ?
यो आदरणीय सभापति रवि लामिछानेज्यूलाई जुन प्रतिशोध, राजनीतिक प्रतिशोध भएको छ त्यो जनताले बुझ्नु भएको छ अनि विज्ञ व्यक्तिहरूले बुझ्नु भएको छ, त्यही कारणले गर्दा आज यो माहौल बनिराखेको छ।
रवि लामिछाने यति बेला पनि थुनामै हुनुहुन्छ, भोलि पेशी छ, बिहिबारको पेशीमा छुट्न सक्ने सम्भावना कति देख्नुहुन्छ कि फेरि हेर्न नमिल्नेमा मुद्दा जाला?
अब तपाईँ हामीलाई यो कुरा थाहा नै छ कि हिजोका दिन हामी भन्दै थियौँ राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भन्यौँ। आमा एउटा देशको प्रधानमन्त्री बन्नुभयो, हामीलाई आशा थियो, अस्ति नै छुट्नुपर्ने थियो, अब भोलि सम्भवतः छुट्नुपर्ने हो,
छुट्न सक्ने सम्भावना देख्नुहुन्छ कि नै?
सम्भावना देखिएको छ, देख्छौँ हामी।
रवि लामिछाने यदि वास्तवमा मानिलिउँ फागुन 21 गतेसम्म छुट्नु भएन, चुनावमा जानु पर्यो, रास्वपा रवि बिनाको चुनावमा जान्छ?
यो कुरा सोधिहाल्नुभयो हजुरले। रवि बिनाको रास्वपा चुनावभन्दा अगाडि नै छुट्नुहुन्छ आदरणीय सभापतिज्यू, छुट्नु नै पर्छ, छुट्नुहुन्छ। यदि कदम कदाजी राज्यले फेरि पनि त्यही तरिकाको रचना एउटा रच्यो र त्यही खेल खेल्न खोज्यो भने जनताले बुझ्नु भएको छ, अब जान्छ चुनावमा त जान्छ नै, त्यो पार्टीले निर्णय गर्ला, सम्भवतः जान्छ, जान्छ,
चुनावमा चाहिँ जाने होइन? चुनाव चाहिँ कस्तो होला जस्तो लाग्छ? फागुन 21 गते चुनाव हुन सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
सम्भावना देखिन्छ।
चुनाव हुन्छ,
हजुर,
रास्वपाको कति सिट आउला, के हुन्छ?
बहुमतै आउँछ नि, आउँछ,
बहुमत भनेको कति सिट?
110 सिट नै आउँछ सम्भवतः,
त्यो सम्भावना देख्नुहुन्छ?
देखेको छु नि।
110 रास्वपाले ल्याउँछ।
हजुर, ल्याउँछ मजाले,
अहिलेसम्म कङ्ग्रेस एमाले ल्याउन सकेको छैन त्यो सिट,
रास्वपा ल्याउँछ नि।
कसरी आउँछ? त्यसको आधार त के न के होला।
आधार त रवि लामिछानेले हाम्रो नेताहरूले गरेका कर्महरूले के पुण्य कर्महरू गर्नुभएको छ नि त, जनताको आवाज, आवाजविहीनको आवाज बन्नु भएको छ नि त,
पुण्य कर्म गर्नुभएको छ,
हो नि, जनताको आवाजलाई बोल्नुभएको छ, गरिब दुखीको आवाज बनेर हिँड्नुभएको छ देश विदेश।
तर खै त पुण्य कर्म गर्दा गर्दै पनि जेलमा हुनुहुन्छ।
त्यही त, असत्यको विजय अलि चाँडो हुन्छ, सत्यको विजय अलि ढिलो हुन्छ होइन। असत्यले सत्यलाई ढाकेको हुन्छ नि त, केही समय यो ढाकेको हो, यो ढाक्न सक्दैन केही समय
रविजीलाई कतिपयले ठग भन्छन्, गलत काम गरे भन्छन्,
भन्नेले त भन्ने हो नि त, होइन नि त। हाम्रो आदरणीय सभापति त कहाँ ठग हो, खोइ प्रमाण के ठग्नु भएको छ,
सहकारी ठग्नु अरे।
होइन नि। त्यो अनावश्यक कुराहरू उहाँहरूले गर्दैमा आज ती शब्दहरूले गर्दा त उहाँहरू सकिनु भयो नि त। त्यो नबोलेको भए त सकिनुहुन्थेन, सही उसमा चाहिँ टेकेर अगाडि बढेको भए त सकिनुहुन्थेन, आज सकियो नि त, सकिएन।
अब काठमाडौँ 4 को निर्वाचन क्षेत्रलाई लिएर चाहिँ बडो चर्चा परिचर्चा पनि छ। राजीवजी यहाँ आउनुभएको छ, कतै राजीवजीलाई पनि काठमाडौँ 4बाट उठाउने हो कि भन्ने चर्चा पनि उत्तिकै चुलिएको छ। तपाईँलाई के लाग्छ, गगन थापाको क्षेत्र काठमाडौँ 4 होइन, त्यहाँ रास्वपाको को चाहिँ क्यान्डिडेट जान सक्ने सम्भावना बढी देख्नुहुन्छ?
त्यो पार्टीले निर्णय गर्ला,
त्यो क्षेत्रमा चाहिँ चुनावमा रास्वपाले यसपटक प्रतिस्पर्धी उठाउला या नउठाउला?
उठाउँछ, उठाउँछ नि,
एकचोटि त तपाईँहरूले नउठाइकन चुनावमा गइदिनु भयो।
अब उठाउने हो।
गगन थापासँगको कम्पिटिसन कस्तो हुन्छ?
गगन थापासँगको कम्पिटिसन एकदमै हुन्छ, राम्रै हुन्छ उहाँसँग कम्पिटिसन।
तपाईँको के रहन्छ, तपाईँको माहौल कस्तो छ? तपाईँ आफै पनि नेत्री हुनुहुन्छ, चुनावमा उठ्न सक्ने सम्भावना के कति छ? भोलिको दिनमा हामीले त्यो देख्छौँ देख्दैनौँ?
देख्नुहुन्छ नि, पार्टीले जहाँ खटाउँछ त्यो अनुसारले हामी अगाडि बढ्छौँ, तयारी छ नि, किन नहुने।
तपाईँको पनि तयारी चलिरहेको छ, केमा हुन्छ तपाईँको उपस्थिति?
पार्टीले जहाँ स्थान दिन्छ, जहाँ पार्टीले ठाउँ दिन्छ त्यसैमा म ओके छु।